कस्तो आनन्द छ है तपाईँले देख्न सक्नुहुन्छ। यो प्रकृतिको हावा यस्तो दामी हावा आइरहेको, मैले के त्यो टिकटको दुईजनाको 100 रुपियाँ। त्यहाँ माथिबाट चाहिँ ढुङ्गाहरू खस्यो भने चाहिँ मान्छेको ज्यान पनि जान सक्छ है। घरका हो नि भाइको। नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राख्दछु। म पनि सन्चै आरामै नै छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ल, आज चाहिँ म अहिले घरमै छु। अब अहिले चाहिँ म खाजा खान लाग्छु। खाजा क्रममा चाहिँ मेरो खाजा चाहिँ यस प्रकारको रहेको छ, रोटी र तरकारी हो बिहानको खाजा। सधैँ यसरी नै म रोटी तरकारी खाने गर्छु। तपाईँ पनि खाजा खाइसक्नु होला भन्ने सोचिरहेको छु। यसरी नै मेरो भिडियोहरू हेर्दै गर्नु होला। म चाहिँ अब खाजा खाएर चाहिँ आफ्नो ड्युटी सधैँभरि जस्तै अब बिहान 5 बजी उठ्यो, 5:30 बजी गयो काउन्टरमा होइन, माइक्रो छुट्यायो। त्यो अनुसारले आज पनि बिहान 5 बजी गएर आएँ। अहिले अब लगभग 8 बज्नु लाग्यो होइन। अब सधैँ 8 बजी म नास्ता गर्छु। यसरी नै म नास्ता गरेर फेरि पनि म काउन्टरमा गएर आफ्नो दिनभरिको काम गर्नेछु। अहिले चाहिँ म घर आइपुगेको छु, खानासाना खाएँ। अब खानासाना खाएर निस्किनु लाग्यो। कहाँ निस्किनु लाग्यो भन्दाखेरि म चाहिँ अहिले जलबिरे झर्नामा जानु लाग्यो। चितवन जिल्लामा पर्छ त्यो चाहिँ। हाम्रो यहाँबाट चाहिँ ठ्याक्कै तपाईँको 14 किलोमिटर, यहाँबाट मुगलिङ 7 किलोमिटर, त्यहाँबाट फेरि 7 किलोमिटर जलबिरे भन्ने ठाउँ गएपछि त्यहाँबाट चाहिँ थोरै माथि, लगभग लगभग 1 किलोमिटर माथि उकालो जानुपर्छ। त्यहाँ गएपछि चाहिँ एकदम राम्रो झर्ना छ भन्ने म सुन्नमा आएको छ। एकदम लामो, नेपालको लामै झर्ना भनौँ न, एकदम राम्रो छ। तल पनि तालहरू पनि बनाएको, त्यसले गर्दा चाहिँ म त्यहाँनिर चाहिँ आज घुम्न जाँदैछु है साथी। अब बाँकी भिडियो चाहिँ म त्यहीँ गएर तपाईँहरूलाई देखाउनेछु। म चाहिँ अहिले, म नभनौँ, हामी चाहिँ अहिले मेरो बुढी र म चाहिँ ठ्याक्कै अहिले यो चितवन जिल्ला र तनहुँ जिल्लाको सिमाना मुगलिङ र आँबुखैरी जोड्ने इच्छाकामना गाउँपालिका र आँबुखैरी जोड्ने सिमाना। यदि तपाईँहरू पनि होइन एकदम आनन्द, शीतल हावा, एकदम आनन्द हावा, प्रकृतिको एकदम हावा लिन चाहनुहुन्छ, एकदम रमाइलो शीतल लिन चाहनुहुन्छ तपाईँहरू यहाँ मुगलिङ बजारको मुगलिङ र आँबुखैरीको सिमाना पुलमा चाहिँ आएर आनन्द लिएर पाउन सक्नुहुन्छ है साथीहरू। तपाईँहरू आउनु यसरी नै दिनभरि तपाईँको घाममा आएर बस्दा पनि यो हावा चाहिँ यसरी नै चलिरहनेछ। तपाईँले देख्न सक्नुहुन्छ कस्तो मजाको हावा चलिरहेको छ होइन। यदि तपाईँहरू पनि आनन्द लिन चाहनुहुन्छ भने यहाँ आएर बस्नु होला, रमाइलो गर्नु होला। यो हाम्रो चितवन जिल्ला र तनहुँ जिल्लाको सिमानाको पुल हो, मुगलिङ बजारको पुल हो है साथीहरू। तपाईँहरू यसरी नै आउनु, रमाइलो गर्नु, आफ्नो फ्यामिली लिएर आउन सक्नुहुन्छ, आफ्नो गर्लफ्रेन्डलाई लिएर आउन सक्नुहुन्छ। फोटोहरू खिचेर दृश्य यहाँको यस्तो रमाइलो दृश्य फोटोहरू खिचेर आफ्नो क्यामेरामा कैद गर्नु होला, आफ्नो जिन्दगीको आनन्द लिनु होला। अब तपाईँले देख्न यस्तो हावा चलिरहेको, यस्तो हावा चलिरहेको कि मैले के भन्नु है। ल हेर्नु कस्तो मजाले हावा चल्यो। यो मैले हल्लाएको पनि होइन कि, यो प्रकृतिको हावा हो कि यस्तो दामी हावा आइरहेको, मैले के भन्नु, मलाई यहाँबाट जानै मनै लागेन क्या, मलाई जानै मनै लागेन यहाँबाट। ल हेर्नु पारी हेर्नु त कस्तो दामी हरियो वन देखेको छैन सर। ल हेर्नु त पारी पनि यस्तो मजाको डाँडाहरू, कस्तो रमाइलो डाँडाहरू छ। यता पनि कस्तो मजाको हरियो जङ्गलहरू छ, कस्तो मजाको तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नु यो आनन्द बस्दाखेरि सर कस्तो मजाले हावाहरू आएर आनन्द, कस्तो आनन्द क्या हो। यस्तो आनन्द त मैले अहिलेसम्म देखेको थिएन यार। मलाई जानै मन लागेन यार, जानै मन लागेन। यस्तो आनन्द के भन्नु, जानु मन लागेन भनेर नि हुँदैन साथी होइन। अब जसरी जानु पऱ्यो। अब जलबिरे झर्नामा जाने आएको छ होइन, त्यहाँ पनि जानु परिहाल्यो। रमाइलो छ है, आनन्द ला, आनन्द भयो अरे। अब हामी चाहिँ यहाँबाट ठ्याक्कै घरबाट हिँडेको अब 10-15 मिनट जति भयो। अब हामी चाहिँ जलबिरे जाँदैछौँ। जलबिरे गएर चाहिँ त्यहाँ झर्नाको रमाइलो लिनेछौँ। त्यहाँको झर्ना बगेको पानी तालहरूको त्यहाँ चाहिँ रमाइलो दृश्य हेर्नेछौँ, आनन्द लिनेछौँ। ल अहिले चाहिँ म अब यहाँ धेरै बेर नभुलौँ, यहाँ अब धेरै बेर के नभुल्ने, यहाँ जति बस्यो त्यति बस्न मन लागिरह, जाने मनै लागेन। अब के हो, यहाँ मात्रै भुलेर पनि भएन, त्यहाँ पनि जानु पऱ्यो। यहाँबाट 7 किलोमिटर अझै टाढा छ, त्यसले गर्दा त्यहाँ पनि जानु पऱ्यो। त्यसले गर्दा चाहिँ म अहिलेलाई यो भिडियो चाहिँ अन्त गर्न चाहन्छु साथी होइन।
कति टिकटको? दुईजनाको 100 रुपियाँ। लामो झर्ना जलबिरे। फाइनल गाइज, हामी चाहिँ ठ्याक्कै जलबिरे झर्नाको प्रवेशद्वारमा चाहिँ आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रवेशद्वार हो। यहाँनिर एकदम एकदम सफा सुग्घर तरिकाले एकदम टोयलेट बाथरुम बनाएको रहेछ, एकदम राम्रो गरेको छ हाम्रो इच्छा कामना गाउँपालिका वार्ड नम्बर 6बाट चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम टोयलेट बाथरुम एकदम राम्रो के, एकदम स्ट्यान्डर्ड, एकदम 5 स्टार होटल भन्दा नि केही कमी छैन। अब म चाहिँ ठ्याक्कै अब प्रवेशद्वारबाट भित्र जाँदैछु है। लगभग लगभग अब त्यहाँ बाइक राखेर चाहिँ धेरै होइन 30 सेकेन्ड 1 मिनट चाहिँ हिँड्नु पर्ने रहेछ। तपाईँलाई मैले चाहिँ अब हाम्रो जलबिरेको झर्नाको दृश्य चाहिँ देखाउन गइरहेको छु साथी हो। देखेर चाहिँ नडराउनु होला, फेरि फेरि कोही त ओहो भनेर डराएर त्यहीँ फेर्नु होला नि, फेरि बेहोस नहुनु होला। ल हेर्नु, अब यो चाहिँ अब ठ्याक्कै म यहाँ जलबिरे झर्ना आइपुगेको छु। अब चाहिँ यहाँबाट म जलबिरे झर्नाको दृश्य चाहिँ देखाउन चाहन्छु है साथीहरूलाई। ल हेर्नु, ल हेर्नु, त्यहाँ माथिबाट सर्लक्क तल ल कस्तो मजाले। अब यहाँ क्यामेराबाट चाहिँ धेरै टाढै देखिरह। ल हेर्नु, तपाईँ यहाँ ताल पनि रहेछ बनाएको, मैले अघि नै भनिसकेको थिएँ तपाईँ यहाँ ताल पनि छ भनेर। देख्न सक्नुहुन्छ यहाँ ताल छ, यो पौडी खेल्ने ताल भइहाल्यो स्विमिङ गर्ने। त्यो चाहिँ लामो झर्ना, नेपालको सबभन्दा लामो झर्ना यही हो साथी, यसलाई चाहिँ जलबिरे झर्ना भन्छ। ल हेर्नु ल, नेपालको सबभन्दा लामो झर्ना जलबिरे झर्ना जुन चितवन जिल्लाको इच्छाकामना गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ है साथीहरू। तपाईँहरू एकदम रमाइलो एकदम दृश्य हेर्न चाहनुहुन्छ, झर्नाको मजा लिन चाहनुहुन्छ भने आएर मजा लिएर जानु सक्नुहुन्छ है साथीहरू। ल फाइनल गाइस, म चाहिँ अब फोटो पनि भिडियो पनि सबै खिचिगएँ होइन। हामी फोटो पनि टक्क लगाएर एकदम राम्रो राम्रो भिडियो पनि बनाएँ, फोटो पनि बनाइ भए। अब झर्ना तपाईँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ एकदम हावा, यो तपाईँको पानीको फोर्सको हावा चाहिँ हावालाई यस्तो चिसो बाफ आइरह्यो कि मसिनो चिप्लिएको पानी जस्तो शीतल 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 आइरह। तपाईँले देख्न सक्नुहुन्छ पछाडि यति ठुलो झर्ना छ होइन। म चाहिँ अब यो झर्नाको मेरो पछाडि चाहिँ भिजिसकेँ कि पुरै पानीले शीतलले चाहिँ पुरै भिजिसकेँ होइन। तर पनि म आनन्द लिन, यस्तो आनन्द छ कि यस्तो आनन्द कि एकदम आनन्द लिइरहेको छु होइन। अब के भन्नु, तपाईँहरू पनि एकदम आनन्द लिन चाहनुहुन्छ भने जलबिरेको झर्नामा आएर आनन्द लिन सक्नुहुन्छ। यहाँ चाहिँ अब मेरो विचार पनि यहाँ बिहान घाम पनि लाग्दैन, दिउँसो पनि लाग्दैन, एकदम शीतल। त्यही भएर चाहिँ यहाँ तपाईँको देख्न सक्नुहुन्छ एकदम पछाडि होइन यस्तो हराभरा जङ्गलहरू छ होइन। त्यसले गर्दा एकदम रमाइलो छ, एकदम चिसो, एकदम शीतल। मलाई चाहिँ एकदम खुसी, म चाहिँ एकदम रमाइलो लाग्यो होइन आज यहाँ आएर। आज चाहिँ एकदम मेरो त्यो भनौँ न अब जति पनि दिनभरिको टेन्सन, एकदम थकावट के के हुन्छ त्यो सबै एकदम आनन्द भएको, फ्रेस भएको, माइन्ड एकदम फ्रेस भयो होइन। त्यसले गर्दा म पनि तपाईँलाई भन्न चाहन्छु कि तपाईँहरू आएर एकदम आफ्नो माइन्ड फ्रेस गर्न तपाईँले आउनु होला। तपाईँले एकदम रमाइलो। यहाँनिर अब हाम्रो भाइ बहिनीहरू, बुढाबुढीहरू होइन भनौँ न अब बुजुर्गहरू, उमेरको मान्छे अथवा भर्खरको साना साना नानी बाबुहरू पनि आएर यो रहमा नि एकदम खेल्ने गर्छन् होइन। यो रहमा नि खेलेको छ, अनि तल पनि एकदम स्विमिङ गरेको हुन्छ होइन। त्यसरी नै तपाईँ देख्नुहुन्छ अहिले पनि स्विमिङ गरिरहेको छ नानी बाबुहरू। अब म चाहिँ यसो कट्टुहरू पनि केही ल्याएको छैन, त्यसले गर्दा म चाहिँ केही पनि गर्न पाएन आज। अब यही भन्न झर्नाको चित्त अब खाँदै बसेछु। आउने एकछिन कस्तो चित्त हो। जुत्तामा हेर्नु त फोहोर लाग्यो, के को फोहोर लाग्यो हेर त।
उता यो।
ल केही भन्न मन छ भने भन्नु मेरो युट्युब च्यानलमा। अलि त्यसरी बोल्दा सुन्दैन, भन न भन, केही भन्न केही भन्न मन लागेन? आनन्द लिनु मन लाग्यो। अब उसलाई चाहिँ के भन्नु मन लागेन अरे, आनन्द मात्रै लिनु मन लाग्यो। अरू कति निन्दा आउनु, एक घन्टा भइसक्यो आएको, आनन्द भइरहेको, म त आनन्द बसिरहेको छु, आनन्द एकछिन बसिदिउँ न त। यस्तो नि जिन्दगी स्वर्गैमा आएको जस्तो भयो यार, यस्तो नि हुन्छ, आम्मामा, स्वर्गमा आएको जस्तो भयो म त यार। ल साथी हो, अब एकछिन हामी यो आनन्द लिन्छौँ, त्यसपछि जान्छौँ है घर। तपाईँहरू चाहिँ यो भिडियो मेरो अन्तिमसम्म, यो अन्तिमसम्म मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। ल अब सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर पनि गर्दै गर्नु होला। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथी। म चाहिँ अहिले आज चाहिँ एकदम विश्राम लिन चाहन्छु, एकदम विश्राम। कस्तो आनन्द छ है तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नु, ल हेर्नु, कस्तो मजाले त्यहाँ झर्नाहरू झरिरहेको छ। ल हेर्नु, के भन्ने अब, के भन्ने यसमा, के भन्ने नै छैन मलाई, अब के भन्ने, तपाईँहरू आफै आएर हेर्नु पर्छ थाहा हुन्छ है साथी। ल अहिलेलाई चाहिँ म एकछिन बिदा हुन चाहन्छु। फाइनल गाइज, अब हामी चाहिँ अब फोटोहरू पनि खिचिभ्यायौँ, झर्नाको आनन्द पनि लियौँ, चिसो हावा पनि खायौँ। अब चाहिँ हामी घर जाँदैछौँ, लगभग लगभग 6:30 भइसकेको छ होइन। अब यहाँ चाहिँ 6 बजेभन्दा अब पछि चाहिँ इन्ट्री छैन, तर पनि आज चाहिँ आधा घन्टा बढी भइसक्यो। त्यसले चाहिँ अब हामी जाँदैछौँ। अरू भाइ बहिनीहरू अरू सबैजना बसिरह, सबैजना जान पनि लागिसक्यो, कोही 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 चाहिँ बसिरह। तर यहाँ चाहिँ यहाँको नियम सिस्टम चाहिँ के छ भन्दाखेरि बिहान 7 बजेबाट बेलुका 6 बजीसम्म मात्रै रहेछ होइन। तर आज चाहिँ आधा घन्टा ढिलो भइसक्यो, केही छैन। आज अघि नै भनेर आयो मैले पनि। अब यहाँ चाहिँ तल भन्नुभयो कि भएन तपाईँलाई टिकट काट्दाखेरि 6 बजीसम्म मात्रै यहाँको सिस्टम भन्नुभएको थियो एकजना दाइले चाहिँ। ल साथी, आजको लागि चाहिँ म यो जलबिरे झर्नाबाट चाहिँ जाँदैछु। अब बाँकी भिडियो चाहिँ तपाईँलाई म घर गएर देखाउन चाहन्छु है त साथी। ल ठ्याक्कै मोगलिङ बजारमा छौँ, जलबिरे अब घुमेर चाहिँ मोगलिङ बजार आइपुगेछ। ठ्याक्कै तपाईँ देख्नुहुन्छ यो हाम्रो मोगलिङ बजारको चोक हो। अब यहाँ चाहिँ अब पानीतिर लगाएर हाम्रो यो चाहिँ शिव कोल्ड स्टोर, हाम्रो चाहिँ यो दुर्गा बहिनीको पसल हो। शिव कोल्ड स्टोरमा अब तपाईँहरू अब चिसो पानीहरू खाजासाजा खान मन छ नि यहाँ आएर खान सक्नुहुन्छ। शिव कोल्ड स्टोरमा छ। अहिले चाहिँ हामी चाहिँ शिव कोल्ड स्टोरमा छ। हाम्रो दुर्गा बहिनी, आबु खैरीको दुर्गा बहिनी। ओ अब तिम्रो नहेर्दा डगी पनि बसिरहेको त्यहाँ। खायो पानी? खाइदिनु। ल ल ल चटपट खाने हो? तिमी खाने? ल चटपट खानु पऱ्यो। अब चटपट पसल त होइन, एउटा ठेला गाडा छ, त्यो ठेला गाडामा चाहिँ चटपट। भाइ साहब चटपट दिनु पऱ्यो, कसरी हो?
50।
ल 50को बनाऊ त, अलि टक्क अमिलो पिरो टक्क मिलाएर है। घर कहाँ हो नि भाइको? रौतहट, यहीँ नेपालमै हो? ए यो हाम्रो भाइको घर चाहिँ दाजु भन्नुभयो रौतहट हो। अब हाम्रो चाहिँ चटपट टक्क लाएर एकदम दामी दामी चटपट बनाएर
मामा एकदम मामा ठिक छ।
र के छ भन्छ? त्यसो भने कहाँबाट आएको?
मामा अहिले सुल्तानतिर घुमफिर गरेर आएको मामा।
यो गाडीमा हो?
यसैमा भ्लगिङ हान्ने मामा।
ल ठिक छ। अब यो यसो चटपट बनाएर खानु लागि
ल गाई यस्तो चटपट बनिरहेको छ, चारचाको फेमस बनाइदिनु पर्छ चारचालाई। लाइक फलो सेयर पनि हानिदिनु पऱ्यो हाम्रो गाई।
अब ल ट्याक्क चटपट बनाएर हामी चाहिँ खाँदैछौँ है साथी।
मलाई यस्तै सुक्खा मनपर्छ क्या, यस्तै सुक्खा मनपर्छ क्या मलाई।
ल फाइनल गाइस चटपट पनि आइपुग्यो। ए यस्तो राम्रो चटपट एकदम भुजा नहालेको सबको टक्क लगाएर अब हामी चाहिँ चटपट खाँदैछौँ।
त्यो टमाटर समाटर के हाल्छ नि टमाटर हाल्छ
मुखै रसाइसक्यो यार, चटपट खानुभन्दा अगाडि नै मुख रसाइसक्यो, के गर्ने अब। ल ल खाइदिनु न, खाइदिनु। कस्तो छ? हँ मिठो
मलाई यस्तै मनपर्छ क्या सुक्खा।
ल अरे मिठो मिठो भइहाल्छ नि अब, अमिलो पिरो टक्क हालेपछि मिठो नभए के गर्नु।
जहिले पनि बस्नु है।
फाइनल गाइज होइन, हामी चाहिँ अहिले घर आइपुग्यो। अब खानासाना खाएर बसिरहेको। अब आजको यो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु म।
तपाईँले चाहिँ मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म फेरि पनि। र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। केही कमी कमजोरी छ भने कमेन्टमा लेखिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला होइन। आजलाई यति नै भन्दै म चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई शुभरात्रि, गुड नाइट, जय नेपाल, धन्यवाद।